यो जतासुकै आएर यो सल्यारी जङ्गल रहेछ।
हजुर।
यो जङ्गल फाँडेर अघि पुर्खाहरू बसेका रहेछन्।
हजुर हजुर।
अनि त्यसो भएर सल्लो भएर सल्यान राखेका।
यो मायाले धेरै टोलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन।
हेलो नमस्ते फ्रम काँडे। आज हामी यही काँडेबाट भदौरे देउराली हुँदै सल्यानसम्म पुग्नेछौँ होइन। यहाँ अगाडिपट्टि रेस्टुरेन्टहरू पनि रहेको छ। यो पोखरा बागलुङ राजमार्गको सडकलाई छोडेर अब हामी यो काँडेको चोकबाट माथितिर लाग्छौँ। यतापट्टि बोर्ड लेखेको छ होइन, भदौरे सल्यान जाने बाटो, अन्नपूर्ण गाउँपालिका 3, जगता चोक काँडे रहेछ। अब यहाँबाट माथितिर ढलान गरेको सडक रहेको छ होइन। अब माथितिर कस्तो सडक छ सबै आज हामीले यो भिडियोमा हेर्नेछौँ। अनि सडक यतातिरको गाउँ सबै आज म तपाईँहरूलाई देखाउने छु। पोखराको हरिचोकबाट पोखरा बागलुङ राजमार्ग हुँदै यो काँडेसम्म आउनको लागि 25 किलोमिटर सडक रहेको छ र काँडेबाट कुमार डाँडा, थाप्ले, भदौरे देउराली हुँदै सल्यानसम्म पुग्नको लागि लगभग 11 किलोमिटर सडक रहेको छ। अहिले हामी कुमार डाँडामा आइपुगेका छौँ। यो कुमार डाँडा हो। कुमार डाँडा विशेष गरेर पिकनिक खानेहरूको लागि चाहिँ एकदमै फेमस छ होइन। पोखरामा यो कुमार डाँडाको नाम नसुन्नेहरू सायद कमै होलान् होइन। यहाँ सबैजना नै पिकनिक खान आउनुभएको छ होला यो कुमार डाँडामा। कुमार डाँडामा कच्ची छ सडक। कुमार डाँडाबाट केही अगाडि लागेपछि सडक फेरि यस्तो ढलान गरेको आउँछ। एकदमै राम्रो छ यहाँनिर चाहिँ सडक यो जङ्गलमा। यो थाप्लेको भिरमा पहिला चाहिँ एकदमै असजिलो थियो होइन, यहाँनिर कच्ची सडक थियो त्यति बेला। अहिले भने यहाँ ढलान गरिसकेको रहेछ। अहिले आउन जानको लागि एकदमै सहज भएको छ होइन। पहिला अब कच्चीमा त्यो माथि उकालो होइन, ग्रेडिङ पनि नभएको बाटो थियो। अहिले सिङ्गल ल्यानको भए पनि एकदमै राम्रो बाटो बनेको रहेछ। अब हामी अगाडि भदौरेतिर जाँदैछौँ। यो भदौरे देउराली जाने सडक हो। अलि घुम्ती छ, एकदमै राम्रो बनाएको छ, नाली सहितको सडक। र यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य पनि देखिन्छ होइन। यतापट्टि आज त हिमाल खुलेको छ, यस्तो देखिएको छ हिमालको दृश्यहरू भने। अब हामी तलतिर होइन भदौरे देख्न सक्छौँ।
अनि यतापट्टि रहेको छ सल्यान। यो भदौरे देउरालीको चोक, यो चोकबाट हामी यतातिर लाग्यौँ भने सल्यान पुग्छौँ भने यताबाट यो तलपट्टिबाट पनि हामी पाउँदुर हुँदै यो भदौरे आउन सक्छौँ। यता माथिपट्टि आउने भनेको काँडेबाट आउने सडक हो। माथि काँडेबाट आउने सबै सडक ढलान गरेको छ भने यता पाउँदुर हुँदै आउने सडक सबै कच्ची रहेको छ। यता तलपट्टि भदौरेको सानो बजार रहेको छ। यहाँ तलपट्टि यो मार्ग पैदल मार्ग भनेको पञ्चासे जाने पैदल मार्ग हो। पोखराबाट काँडे भदौरे देउराली हुँदै पञ्चासे डाँडासम्म पुग्छन् होइन, 2500 मिटरको उचाइमा। यता तलपट्टि गेस्ट हाउस, होमस्टे, रेस्टुरेन्टहरू रहेका छन् यो भदौरेको सानो बजारमा। 1640 मिटर उचाइमा रहेको यो भदौरे देउराली विशेष गरेर पर्यटकहरूको लागि चाहिँ यहाँ खान, बस्न र रेस्ट गर्ने ठाउँ रहेको छ यो भदौरे देउराली। किनभने पोखराबाट काँडे भदौरे देउराली हुँदै पञ्चासे जाने पर्यटकहरूको लागि चाहिँ यो ट्रेकिङ रुट हो। यो भदौरे देउरालीको चौतारो अनि यतापट्टि सानो बजार रहेको छ यो भदौरेमा। यतापट्टि पुराना घरहरू छन् होइन, अहिले त पुराना घरहरू पनि यो भदौरेमा सबै जीर्ण भइसकेका छन्। यतापट्टि हामी देख्न सक्छौँ पुराना घरहरू रहेका छन् भने यहाँनिर भदौरे देउरालीको मन्दिर रहेको छ। यहाँनिर भदौरे देउरालीको यो मन्दिर, उतापट्टि पाउँदुर नागडाँडा देखिएको छ यहाँबाट। हामीले भदौरे देउरालीको चौतारीमा गाइने दाईलाई पनि भेट्यौँ। उहाँ बाउलुङको हुनुहुँदो रहेछ, तर पोखराको बाटुली चौरमा बस्नुहुँदो रहेछ। अहिले गाउँ गाउँ घुम्दै गाइनेले गाउने गीतहरू सुनाउँदै हिँड्नुभएको रहेछ। हामीले पनि उहाँको गीत र केही धुनहरू सुन्यौँ।
रेशम फेरे रे रेशम फेरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे रे, रेशम फेरे रे रेशम फेरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरे रे। यो मायाले धेरै भो टोलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
काँडे बाट भदौरे देउरालीसम्म आउनको लागि 10 मिनट जति लाग्छ हैन। तपाईहरु मोटरबाइक कारमा आउनुभयो भने एकदमै राम्रो ठाउँमा रहेको भदौरे देउरालीबाट चाहिँ सुन्दर हिमालय अनि यतातिरका प्राकृतिक दृश्य, डाँडाकाँडा, हरिया जङ्गलहरू एकदमै मनोरम देखिन्छन्। अब त्यही देउराली डाँडाबाट हामी अगाडि बढ्दैछौँ सल्यान गाउँ जानको लागि। सल्यान गाउँ जाने यो सडक हो, सिङ्गल ल्यानको रहेको छ। यहाँसम्म त राम्रो नै देखिएको छ यो सडक पनि। कास्कीको पहिचान हो सुन्दर सल्यान गाउँ, हाम्रो गौरव हाम्रो शान सुन्दर सल्यान गाउँ। प्रकृतिले सिँगारेकी नयाँ बिहुली जस्तै भगवानको वरदान हो सुन्दर सल्यान गाउँ। रति खोला भूमिथान मठ मन्दिर हाम्रो सम्पत्ति, गरी राख्छन् पुर्खाको सम्मान सुन्दर सल्यान गाउँ। स्वच्छ समीको हावा चिसो पानीमा पीडाहरू भुल्दछन्, दिलाउन सक्छ स्वर्गको भान सुन्दर सल्यान गाउँ। स्वागत छ तपाईहरूलाई कास्कीको सल्यान गाउँमा। आज हामी तपाईहरूलाई घुमाउनेछौँ यही सल्यान गाउँ। अब गाउँ जति सुन्दर भए पनि गाउँ छोडेर सहर गएर गाउँ सबै रित्तै भएको छ हैन। तर यो सल्यानको गाउँ चाहिँ निकै राम्रो रहेछ हैन। सल्यानमा चाहिँ सबै घरहरू पुराना रहेका छन् अनि यहाँ चाहिँ सबै पहिलाका बासिन्दाहरू पनि बस्नु हुँदो रहेछ। यतापट्टि गाउँ रहेको छ हैन। हामी आएको चाहिँ यतापट्टिबाट। यतापट्टि चाहिँ साग, यो चाहिँ केराउ यस्तो रहेको छ है।
सिँढी सिँढी उकालो लाउनु, फेरि कसैसित सोध्नु, टावरमा जाने, यहीँ त सिधा छ सिधै।
कति जति टाइम लाग्छ?
मैले त अर्क लडेको छ।
आरामै हुनुहुन्छ?
हजुर।
घर सल्यान नै हो?
सल्यान नै हो।
ए, अनि यो माथि भ्यू टावरमा जाने बाटो हो?
हौ।
कति लाग्ला यहाँबाट माथि जान?
धेरै छैन भा।
धेरै छैन?
छैन, यति यो रोडमा उक्लेपछि त आइहाल्छ भा। ए यता यो भेगदेखि कुचोदेखि देउपुर, बाजुन, ताङ्ले, भुको, दुर्लुङ,
हजुर। अनि
त्यहाँबाट पाँगा, त्यहाँ कुस्मा जम्मै।
जम्मै देखिने भयो।
हजुर।
अनि हिमाल पनि देखिन्छ?
देखिन्छ।
अनि हजुरको घर यहीँ हो माथि?
त्यो मोटर भने अलि मुनितिर घर मेरो हो।
ए, हजुर त यहाँको पुरानो बासिन्दा।
अँ, पुरानो।
अनि यो सल्यान नाम किन राखेका रहेछन् बा?
यो सल्यान नाम राखेर त
हजुर।
यो जतासुकै आएर यो सल्यारी जङ्गल त।
हजुर।
यो जङ्गल फाँगेर अघि पुर्खाहरू बसेका छन्।
हजुर हजुर।
त्यसो भएर सल्लो भएर सल्यान राखेका।
ए, सल्यान। हजुरको नाम के हो?
मेरो नाम रविलाल विश्वकर्मा। 83 लाएर आइथ्यो।
83 वर्ष पुगिसक्नुभयो।
हजुर। यहाँ त जान्थ्यो। यो पहिरो असाध्यै यो पहिरो ठुलो थियो।
यतापट्टि?
यतापट्टि। त्यो पहिरोले सब बासो उडायो। बल्ल त्यो पहिरो थामिएपछि यो घाम थायी भएर बसिन्छ।
ए।
अहिले त त्यो जङ्गल सङ्गल सब मातियो। त्यसो भएर।
अनि पहिला चाहिँ सल्यानबाट पोखरासम्म पुग्न कति समय लाग्थ्यो?
पोखरा हिँडेर जाँदा दिनैभरि लाग्थ्यो।
कताबाट जानुहुन्थ्यो? देउराली हुँदै?
देउराली बाटो, भदौरी, भदौरी ओरेर ह्याङ्दा त्यहाँबाट जान्थ्यौँ।
ए, यता नागडाँडा हुँदै जानुहुँदो रहेछ।
ए। अँ, हो, त्यसरी जान्थ्यौँ।
सल्यान गाउँको माथि डाँडामा यो टावर जाने बाटोमा यहाँनिर शिवको मन्दिर रहेछ होइन। सल्यान गाउँभन्दा माथिपट्टि रहेको यो डाँडा भ्यू पोइन्टमा हामी आइपुगेका छौँ। तलपट्टि सल्यान गाउँ देखिएको छ। अब यो भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ एकदमै यता वरिपरिको सबै दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। अब हामी यो डाँडाबाट हेरौँ। यतापट्टि मन्दिर रहेको छ होइन, यहाँनिर मन्दिर देख्न सक्छौँ हामी। अब यतापट्टि चाहिँ यता पारिपट्टिका गाउँहरू देखिँदा रहेछन्। यहाँनिर चाहिँ संरक्षण गरेर राखेको यो पुरानो संरचना होला यहाँनिर रहेछ होइन। यहाँबाट अगाडिपट्टि माछापुच्छ्रे देखिएको छ अनि यतापट्टि अन्नपूर्ण रेन्ज, अलि मौसम सफा नभएर देखिएको छैन। यता अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, यो अगाडिपट्टिको लान्द्रुक देखिएको छ, त्यतापट्टिका गाउँहरू भए। यहाँ तलपट्टि यो तलपट्टिको नयाँ पुल भयो होइन, नयाँ पुल। अनि त्यही यतापट्टि रहेको यो तलपट्टि यहाँनिर रहेको झोबाङ, अनि पारिपट्टि चाहिँ त्यो भुका देखिएको छ। अब त्यो माथिको हेर्नु त डाँडा, अनि यतापट्टि बाजुङ, देउपुर, उतापट्टि दुर्लुङको डाँडा। यहाँबाट चाहिँ सर्लक्कै एकदमै राम्रो दृश्य देखिँदो रहेछ। यतापट्टि यो लुम्लेभन्दा माथिपट्टि रहेको चन्द्रकोटको डाँडा पनि देखिएको छ यहाँबाट यहाँनिर।
यो मायाले धेरै भो टोलेको मै हुनाले, हाँसेर बोलेको रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। ला छैन खै फर्काउला बाँचेर आउँछ गोली, सिरैमाथि नाचेर रेलको ढोका बन। नसम्झे मायालाई सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। हातले यो कलम मसी लेख्दा लेखिँदैन, माया हुन्छ कलेजीमा हेर्दा हेरिँदैन। बत्ती बाल्नु मट्टी तेलमा लाहोर जाने रेलमा, ज्यानको मासु ज्यानमै सुक्छ पिरतीकै खेलमा। कर्म मेरो रहेछ नि ओ दोषी पिरतीले, बनायो बिहोसी रेलको ढोका बन। नसम्झे मायालाई सम्झे रुन्छ मन, सम्झे रुन्छ मन। रहेछ नि ओ दोषी पिरतीले, बनायो बिहोसी रेलको ढोका बन। नसम्झे मायालाई सम्झे रुन्छ मन। यो मायाले दिएको खान्छु घामले कुरा सुन्दा पो दङ खान्छु रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ